अभिव्यक्तिहरू चाहिँ पार्टीलाई बलियो बनाउने भन्दा निरन्तर कमजोर बनाउने हिसाबले आएको हुनाले चाहिँ उहाँलाई सङ्गठित सदस्यताबाट मुक्त गर्ने।
स्वयं केपी ओलीले नै नेकपा एमालेका देशभक्त, इमान्दार पङ्क्ति र नेपाली जनतालाई थुप्रै प्रश्नहरूको जवाब दिनुपर्ने देखिन्छ।
2081 पुस 10 गते एमाले मुख्यालय च्यासलमा सचिवालयको बैठक बस्छ। बैठकले पार्टीका पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीबाट निष्कासन गर्ने निर्णय गर्छ। 3 वर्षअघि चितवनमा सम्पन्न एमालेको 10औं महाधिवेशनमा अध्यक्षमा चुनाव लडेका रावल त्यसअघि उपाध्यक्ष थिए। चितवन महाधिवेशनमा रावल अध्यक्षमा हारे, केपी शर्मा ओलीले जिते। यतिसम्म कि रावललाई केन्द्रीय सदस्य पदमा समेत हराइयो। यसको कारण थियो रावलका कारण ओली सर्वसम्मत अध्यक्ष हुन पाएनन्। पार्टीका विभिन्न जिम्मेवारीमा रहँदै उपाध्यक्ष भइसकेका अनि अध्यक्षमै चुनाव लडेका रावललाई किन पार्टीबाटै निकालियो त? सचिवालयको निष्कर्ष छ, भीम रावलले पार्टीलाई बलियो बनाउने भन्दा कमजोर बनाउने काम गरे।
कमरेड भीम रावलले अभिव्यक्तिहरू चाहिँ पार्टीलाई बलियो बनाउने भन्दा निरन्तर कमजोर बनाउने हिसाबले आएको हुनाले चाहिँ उहाँलाई सङ्गठित सदस्यताबाट मुक्त गर्ने भन्ने निर्णय गरिएको छ।
5 दशकभन्दा बढी समय एमालेमा बिताएका भीम रावल सचिवालयको यो निर्णयपछि पार्टीविहीन भएका छन्। अब उनको योजना के छ बिस्तारै भन्छु। अहिले भीम रावल पार्टीबाटै निकालिने अवस्था किन आयो त्यो भन्छु। ओली र रावल बीचको विवादको श्रृङ्खला अलिक लामो छ। एमाले र माओवादी मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी अर्थात् नेकपामा जब विवाद देखिन थाल्यो त्यहीँदेखि हो यी नेताहरूबीच कुरा मिल्न छाडेको। 2077 फागुनमा अदालतले नेकपा खारेज गरिदियो। एमाले र माओवादी आआफ्नै पार्टीमा फर्किए। त्यसपछि पनि एमालेमा विवाद सेलाएन। नेकपा कालकै विवाद एमालेमा झाँगियो। यतिसम्म कि ओली र माधव नेपाल बीच त पानी बाराबारको अवस्था आयो। विवाद सुल्झाउन ओली र नेपाल पक्षबीच 10 बुँदे सहमति पनि भयो। सोही सहमतिपछि रावल सहितका असन्तुष्ट 10 नेता एमालेमै बसे। माधव नेपाल, झलनाथ खनाल, मुकुन्द नेउपाने, रामकुमारी झाँक्री लगायतका नेताले त अर्कै पार्टी खोले। ओलीले पहिले 10 बुँदे सहमति त गरे, तर त्यसको सही पालना नगरेको रावलको दाबी थियो। रावलले चितवन महाधिवेशनमा यही मुद्दा उठाए। चितवन महाधिवेशनमा पराजित भएपछि रावल पार्टीमा जिम्मेवारी विहीन भए। अन्य थुप्रैलाई केन्द्रीय सदस्य मनोनित गर्दा ओलीको सूचीमा रावल परेनन्। पार्टीका औपचारिक र आधिकारिक मञ्चमा रावल देखिन छाडेको 3 वर्ष भइसकेको थियो। बाहिरै रहेर पनि रावलले ओलीको आलोचना गरिरहेका थिए। त्यही बीचमा ओलीले गएको दशैंको छेकोमा भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङबाट दान लिएर किर्तिपुरमा पार्टी कार्यालय शिलान्यास गरे। त्यसपछि त रावल ओलीका विरुद्ध झनै खनिन थाले। पार्टी निर्णय र नेतृत्वको आलोचना गरेको भन्दै एमाले रावललाई स्पष्टीकरण नै सोध्यो। रावलले स्पष्टीकरण बुझाएनन्। त्यही न्युमा उनलाई पार्टीको साधारण सदस्यबाट समेत निष्कासन गरियो। अहिले एमालेका कतिपय नेताले भन्ने गरेका छन्, उहाँलाई निकालिएको होइन, उहाँले नै पार्टी छाड्नु भएको हो।